सम्यक अभिनन्दनबाट अभिनन्दित व्यक्तित्व पूज्यपाद श्रद्धेय धम्मवती गुरुमाले हामीलाई आशीर्वचन दिनुहुनेछ। उहाँको आशीर्वचन ग्रहण गर्नेछौँ हामी। त्यसको लागि त्यसपछि अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। त्यसपछि प्रमुख अतिथिको मन्तव्य रहनेछ।
अहिले यो समारोह अभिनन्दन दिएको मलाई होइन, भगवान बुद्धको होइन, भगवान बुद्धको ज्ञान प्रचार गरेकोले पाएको यो दिएको नि भगवान बुद्धको है। त्यसैले भगवान बुद्धको केही उपदेश सुन्ने अगाडि सबैले हात जोडेर एउटा प्रार्थना गर्नु है। हात जोड्नुहोस्। सब्ब बुद्धं नमस्सामि।
सब्ब बुद्धं नमस्सामि।
धम्मञ्च
धम्मञ्च
जिनभाषितं
जिनभाषितं संघञ्च
संघञ्च शीलसम्पन्नं
शीलसम्पन्नं
अहं वन्दामि।
अहं वन्दामि।
सर्वदा।
सर्वदा।
एकछिन भए पनि हामी हाम्रो आफ्नो मन परिशुद्ध गर्ने। कस्तो भने सब्ब बुद्धं नमस्सामि, सबै बुद्धहरूलाई नमस्कार। धम्मञ्च जिनभाषितं, धर्मलाई नमस्कार। कस्तो धर्म? मारको विजय गर्ने बुद्धले दिएको उपदेशहरूलाई धर्म भन्छ, त्यसलाई नमस्कार। संघञ्च शीलसम्पन्न, सङ्घ भने कस्तो भने भगवान बुद्धले उपदेश दिएको शील आचरणलाई पालना गर्ने भगवान बुद्धको अनुयायी सङ्घहरूलाई नमस्कार है। यो स्वागत समारोहलाई गर्ने दीपक भेटवाल उहाँलाई पनि धेरै धन्यवाद। म अलग अलग नाउँ लिए पनि धेरै टाइम लाग्छ होइन, किनभने हामी धेरै लामो कार्यक्रम भइसक्यो। अहिले म पनि 91 वर्ष भइसक्यो। म पहिला त धेरै बलियो छ है, बर्मासम्म पैदल गएर पुग्यो। अहिले यहाँ आउनेलाई पनि गाह्रो है।
बर्मासम्म हिँड्नु भने
शरीर अनित्य हो, हामी भने जस्तो हुँदैन। सबै बलियो मान्छे पनि दुर्बल भएर जान्छ। तैपनि हामी बलियो भएको बेलामा आफ्नो शरीरलाई राम्रो ठाउँमा जोताउनुपर्छ। हाम्रो त्यही नै हाम्रो क्षेत्र। खास पहिला उहाँ भाषण गरेको उहाँको होला है, मति भिन्सा गति भिनी, मति राम्रो भएपछि गति राम्रो हुन्छ।
गति भिनी।
त्यही नै उपदेश हामी दिनुपर्छ। धर्ममा यो धर्म वो धर्म भन्ने हामी केही अधिकार छैन। हामी सबै हामी हुनुपर्छ। तिमी म भन्ने अभिमान गर्नु हुँदैन। हामी सबै हामी हो। हामीले बलियो भएसम्म आफ्नो राम्रो काम गरेर जानुपर्छ। एक दिन त सबै दुर्बल भएर जान्छ, एक दिन त यो संसारबाट नै जानै पर्छ। जानु अगाडि हामी के गर्नुपर्छ? राम्रो काम गरेर बहुजन हिताय, बहुजन सुखाय, लोकानुकम्पाय, सुखाय हिताय काम गर्नुपर्छ। है, हामीमा हामी तिमी भन्ने शब्द सबै छोड्नुपर्छ। यो भगवान बुद्धले कहाँ उपदेश दिएको भने राजगृह वनमा उहाँ गुफामा बसेको बेलामा एक दिन इन्द्र आएर भगवान बुद्ध कहाँ सोधेको छ, के भने पापको मुख्य द्वार कहाँ होला, होइन? पापको मुख्य द्वार हामी बन्द गर्न सक्यो भने हामी सबै धर्मात्मा हुन्छ। मत्ती भिसा गति भिने, मत्ती राम्रो भएपछि गति पनि राम्रै हुन्छ। यो केही फरक छैन है। त्यसैले भगवान बुद्ध यहाँ गुफामा बसेको बेलामा इन्द्र आएर सोधेको के भने पापको ढोका कहाँ होला, यो पाप गर्ने ढोका बन्द गर्नुपर्छ भन्ने सोधेको बेलामा भगवान बुद्धले के जवाब दियो भने पाप भने पिया पिय निदान, यो मान्छे मन पर्छ, यो मान्छे मलाई मन पर्दैन, यो पापको मुख्य द्वार हो। यस्तो पक्षपात गर्नु हुँदैन। हामी सबैलाई आफ्नै दाजुभाइ, आफ्नै बहिनी, दिदी भन्ने सम्झेर सबै एकता हुने, सबैलाई माया गर्ने, त्यही नै पापको ढोका बन्द गर्ने काम हो। म तिमी, मलाई मन पर्ने, यो नमन पर्ने भन्ने पक्षपात गरिने नि खास पापको ढोका खोल्ने हो भन्ने भगवान बुद्धले भनेको छ। त्यसैले अहिले दीपक भेटवाजीले है आफै के ब्राह्मण हो, ब्राह्मण भए पनि बुद्ध धर्मको काम गरेको बापत यो सम्मान गरेको छ। त्यसैले उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ यहाँ कुलपतिलाई पनि धन्यवाद। यो हाम्रो जीवनकालमा पक्षपात नगरिकन पूजा च पूजनीयानां एतं मङ्गलमुत्तमम्। पूजा याये योग्यहरूलाई हामी पूजा सम्मान गर्ने, त्यही नै हाम्रो धर्म हो। यो धर्म आफ्नो कर्तव्य सम्झेर यो कार्यक्रम गरेकोमा सबैलाई धन्यवाद। यस्तो राम्रो काम सबैले गर्न सकोस्। मति राम्रो भएपछि हामी पक्का नै गति राम्रै हुन्छ, कसैले छेक्नु पर्दैन। त्यसैले हामी मान्छे भएको बेलामा सबैलाई माया दया गरेर हामी मति राम्रो भएर गति सबै राम्रो हुन सकोस् भन्ने प्रार्थना गर्दै सबैलाई आयु आरोग्य होस्। मान्छे भएको बेलामा मान्छेको गुणले युक्त भएको मान्छे बन्न सकोस् भन्ने मैले है आशीर्वाद दिँदै सबैलाई धन्यवाद।